प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री दुई र मन्त्रीहरूले बिहिबार कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई कामको गति बढाउन र योजनाबद्ध कामहरू गर्न निर्देशन दिएका छन्। बिहिबार मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतापछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कार्य सम्पादन सम्झौता सफल कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। उपसभामुख इन्दिरा राणा मगर प्रकरणसहित पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। उपसभामुख इन्दिरा राणा मगरको विषय पेचिलो बन्दै गएको छ। उपसभामुख माथिको संसदीय कारवाहीको तयारीका लागि एमाले लगत्तै कांग्रेसले पनि आफ्ना सांसदलाई उपत्यका नछोड्न व्हिप जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 31 गते प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। उनले आफ्नो अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउने बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गरिबी न्यूनीकरणका लागि कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आयोजनामा बिहिबार विराटनगरमा कृषि एक्सपो 2081 को उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुनु खेलकुद क्षेत्रको ठूलो समस्याका रूपमा रहेको बताएका छन्। बिहिबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबारको समितिको बैठकले खेलकुद क्षेत्रको विषयका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। नर्वेका सांसदहरूले नेपालले शान्ति प्रक्रियामा गरेको प्रगतिको प्रशंसा गरेका छन्। नर्वेका परराष्ट्र तथा रक्षा स्थायी समितिका अध्यक्ष तथा सदस्यहरूले बिहिबार नेपालको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिसँग छलफलमा शान्ति प्रक्रियाको प्रशंसा गरेका हुन्। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रावधानबारे सहमति जुटाउन संसदीय उपसमिति गठन गरिएको छ। प्रवेश गर्न नहुनेमा आम सहमति देखिए पनि सरकारी रकम गएको हकमा के गर्ने भन्ने विषयमा पनि प्रष्ट हुनुपर्नेमा गृहमन्त्रीको जोड छ। संसदीय सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे 30 भदौमा निर्णय लिने भएको छ। समितिले बिहिबार अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीको सुनवाई गरेको थियो। यससँगै प्रस्तावित 17 राजदूतको सुनवाई सकियो। अब समितिले 30 भदौमा निर्णय लिनेछ। अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले अमेरिकी राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन पहल गर्ने बताएका छन्। संसदीय सुनवाई समितिको बिहिबार बसेको बैठकले रेग्मीले अमेरिकी राष्ट्रपतिको भ्रमण र संसदलाई सम्बोधन भयो भने नेपालको छवि विश्वसनीयता बन्ने र समृद्धिको ढोका खुल्ने बताए। स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपालले संसदीय सुनवाईमा आफ्ना कार्ययोजना पेश गरेका छन्। 15 पृष्ठ लामो कार्ययोजनामा उनले आफ्नो सामान्य परिचयसहित संसदीय सुनवाईबाट अनुमोदन भएमा राजदूतका रूपमा गर्ने काम कारबाहीको फेहरिस्त प्रस्तुत गरेका छन्। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना पेश गरेका छन्। 2 पृष्ठको कार्ययोजनामा उनले राजदूत पदलाई दुई मित्र राष्ट्रबीचको सम्बन्ध र सम्पर्कको आधिकारिक र औपचारिक सेतुको रूपमा व्याख्या गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समायोजनका क्रममा जटिलता देखिएका स्वास्थ्यकर्मीको समायोजनका लागि नीतिगत निर्णय गरेको छ। यसअनुसार फाजिल वा दरबन्दी नभएको तहमा कार्यरत स्वास्थ्यकर्मीलाई उनीहरूकै माग बमोजिम समायोजन संशोधन हुने भएको छ। संवैधानिक निकाय लामो समय रिक्त नराख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी अध्यक्ष प्रचण्डले सुझाव दिएका छन्। सम्भव भएसम्म शुक्रबार बस्ने संवैधानिक परिषदको बैठक मार्फत पूर्णता दिन उनले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाठ्यक्रम तयार गर्दा पूर्वीय दर्शनका साथै नेपाली दर्शन र यहाँका वैभवका विषयमा ध्यान दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको विश्वविद्यालयको 8औं साधारण सभा बैठकमा प्रधानमन्त्री एवं कुलपति ओलीले यस्तो बताएका हुन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउँदैछ। दिवसको अवसरमा शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान पनि गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला 2 दिन अगाडि सारिएको छ। यसअघि केन्द्रीय समिति बैठकले असोज 3 र 4 गते राष्ट्रिय भेला गर्ने निर्णय गरेको थियो, तर अब असोज 1 र 2 गते भेला गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाका लागि 400 पालिकाबाट प्रतिनिधि ल्याउने बताएको छ, तर वडा तहबाट राष्ट्रिय भेलामा प्रतिनिधित्व गराउन सम्भव नभएको बताइएको छ।
रासोपाले आर्थिक पारदर्शिता राख्ने बताएको छ। आर्थिक पारदर्शिता जनता सामु देखाउने भदौ असोज 1 र 2 गते हुने राष्ट्रिय भेलामा आर्थिक पारदर्शिता सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने बताइएको छ। जनता समाजवादी पार्टी नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान चलाइरहेको छ। भदौ 9 गतेदेखि बागमती प्रदेशबाट सुरु भएको अभियान विभिन्न प्रदेश हुँदै लुम्बिनी प्रदेश पुगेको छ। बागमती तथा सहायक नदी किनारको नयाँ मापदण्ड पुनरावलोकन गर्न मागसहित प्रभावितले पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। अदालतको फैसलाले काठमाडौँको मात्रै नभई देशैभरका नदी किनारका बस्ती प्रभावित हुने उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु नराख्न सर्वोच्च अदालतले आदेश दिएको छ। लामो दूरीमा 2 जना चालक अनिवार्य राख्ने नियमको कडाइका साथ पालना गर्न समेत आदेशमा भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा माला नल्याउन नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। खादा मालाका कारण विमानस्थलका सुरक्षा जाँच उपकरण बिग्रिएको तर्क प्राधिकरणको छ। बसन्तपुर दरबार स्क्वायरमा इन्द्र जात्राको तयारी भइरहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो जात्राका लागि रथ निर्माण, सरसफाई लगायत काम भइरहेको छ। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गरेको छ। मन्त्रालय स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक सहितका अधिकारी सहभागी थिए। सोही क्रममा प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछानेका कारण जीबीलाई ल्याउन गाह्रो परेको बताएका हुन्। बंगलादेशबाट फर्किएका विद्यार्थीले तोकिएकै कलेजमा इन्टर्नसिप पूरा गर्नुपर्ने भएको छ। बंगलादेशमा एमबीबीएस तथा बीडीएस तहको अध्ययन पूरा गरी नेपालमै इन्टर्नसिपको माग गरिरहेका विद्यार्थीले को सुनवाई हुन नसकेको हो। कैलालीको गेटामा तत्काल 300 शैय्याको अस्पताल सञ्चालन गरेर चिकित्सा शिक्षा अध्ययनको व्यवस्था गर्न माग गरिएको छ। बिहिबार बसेको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा प्रदेश सभा सदस्यहरूले 300 शैय्याको अस्पताल सञ्चालन गरेर एमबीबीएसको पठन पाठन थाल्न माग गरेका हुन्। नेपाली काङ्ग्रेसको भ्रातृ संस्था तरुण दलले केन्द्रीय समितिको बैठक बोलाएको छ। 5 र 6 असोजमा बैठक बस्ने तरुण दलले जनाएको छ। नेपाल पूर्वाधार सम्मेलन काठमाडौँमा सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा सम्मेलन सुरु भएको हो। सर्वोच्च अदालतले जरिवाना बापतको धरौटी बुझाउन नसकेर थुनामा रहेकाहरूलाई 6 महिनाभन्दा बढी कैदमा नराख्नु भनी फैसला गरेको छ। बैंकिङ कसुरको मुद्दामा कैद अवधि भुक्तान गरेर जरिवाना बुझाउन नसकेका कारण थुनामा रहेका एक व्यक्तिको मुद्दाको व्याख्याका क्रममा सर्वोच्च अदालतले त्यस्ता मुद्दा 6 महिनाभित्र फैसला हुन नसके उनीहरूलाई थुनामुक्त गर्नु भनी आदेश गरेको हो। मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको शुक्रबारका लागि निर्धारित चुनाव स्थगित भएको छ। विद्यार्थीहरूले दायर गरेको एक रिटमाथि सुनवाई गर्दै उच्च अदालत सुर्खेतले बिहिबार निर्वाचन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि निर्वाचन स्थगित भएको हो। कोरियामा पानी जहाज निर्माण क्षेत्र सिप बिल्डिङको लागि भाषा परीक्षा पास भएका नेपालीले आफूहरूलाई छिटो पठाइदिन माग गरेका छन्। इपिएस कोरिया शाखादेखि वैदेशिक रोजगार विभागसम्म पुगेर उनीहरूले 2 वर्षभित्र उत्तीर्ण सबैले जान पाउने गरी व्यवस्था गर्न माग गरेका छन्। दार्चुलाको मालिकार्जुन नमुना माध्यमिक विद्यालयमा तालाबन्दी गरिएको छ। विद्यालयमा अङ्ग्रेजी विषयको शिक्षकको माग गर्दै कक्षा 11 र 12 का विद्यार्थीहरूले विद्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 2 सातादेखि तालाबन्दी कायम छ। पढाइ र नियमित अनुसन्धानका साथै प्रवेश परीक्षा र सेमेस्टर परीक्षा पनि रोकिएको छ। बिहिबार साँझदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना रहेको छ। सुदूरपश्चिमका 6 जिल्लामा रेड अलर्ट जारी गरिएको छ। बेमौसमी तरकारी र फलफूल सकेसम्म नखान पोषणविदको सुझाव छ। बेमौसमी फलफूलले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर गर्ने भएकाले सचेत रहन उनीहरूको आग्रह छ। दशैं आउन एक महिना बाँकी रहँदै यात्रुहरूले अग्रिम टिकट काट्न थालेका छन्। चाडपर्वको बेला भाडा महँगो हुँदै जाने र कालोबजारी हुने भएकाले पहिले नै टिकट काटिएको उनीहरूको भनाइ छ। दशैं तिहार र छठ पर्व लक्षित गरी सहुलियत पसल आगामी असोज 7 गतेदेखि सञ्चालन हुने भएका छन्। सर्वसाधारणले सामान अनुसार 2 रुपैयाँदेखि 140 रुपैयाँसम्म छुट पाउनेछन्। बुधबारको तुलनामा बिहिबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर कारोबार भएको छ। यस दिन सुन प्रति तोला 1,53,300 रुपैयाँमा कारोबार भएको छ भने चाँदी प्रति तोला 1,795 रुपैयाँमा कारोबार भएको छ। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 मा प्रतिस्पर्धा हुनेछ। लिग 2 मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू स्टोनमा राति 10:15 सुरु हुनेछन्।
जातीय हिंसामा वृद्धि भएपछि कर्फ्यू र इन्टरनेट सुविधा समेत बन्द गरिएको मणिपुर राज्यमा बिहिबार भारतीय प्रहरीले 33 जनालाई पक्राउ गरेको छ। मणिपुरमा मुख्यतया हिन्दू मेइतेई बहुमत र इसाई कुकी समुदायबीच सन् 2023 को मे महिनामा सुरु भएको जातीय द्वन्द्वले कम्तीमा 200 जनाको ज्यान लिएको छ। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएको छ। येचुरीको बिहिबार 72 वर्षको उमेरमा निधन भएको। येचुरी नेपाल भारत सम्बन्धका जानकार नेतामध्ये एक हुन्। चीनको आर्थिक मन्दीको कारण सन् 2020 पछि सन् 2024 को पहिलो अर्धवार्षिकसम्ममा विश्वव्यापी तेलको माग सबैभन्दा सुस्त गतिमा बढेको अन्तर्राष्ट्रिय ऊर्जा निकायले बिहिबार जनाएको छ। सन् 2023 को पहिलो 6 महिनामा इन्धनको माग 23 लाख ब्यारेल प्रतिदिन रहेकोमा सन् 2024 को सोही अवधिमा यो माग प्रतिदिन 8 लाख ब्यारेलमा पुगेको आइइएले आफ्नो मासिक तेल बजारको प्रतिवेदनमा उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन पोल्यान्ड पुगेका छन्। ब्लिङ्केनले आगामी अमेरिकी निर्वाचन र रुसी आक्रमणले युक्रेनमा नयाँ उथलपुथल मचाइरहेका बेला पोल्यान्डका नेताहरूसँग भेटवार्ता गरेका हुन्। मुद्रास्फीतिमा आएको सुस्तता र आर्थिक परिदृश्य अध्यारो हुँदै गएपछि युरोपेली केन्द्रीय बैंकले फेरि ब्याजदर कटौती गर्ने अपेक्षा गरिएको छ। बढ्दो उपभोक्ता मूल्यलाई सम्बोधन गर्न सन् 2022 को मध्यदेखि उच्च गतिमा दरहरू बढाएको युरोपेली केन्द्रीय बैंकले मुद्रास्फीति दर घटेकाले ब्याजदर कम गर्न थालेको हो। हङकङका माध्यमिक विद्यालयमा सी जिनपिङ विचारधाराको पढाइ सुरु गरिएको छ। नयाँ पाठ्यक्रमले राष्ट्रप्रेमी शिक्षा प्रदान गर्ने सरकारको अपेक्षा छ। पाकिस्तानका सरकारी कर्मचारीले जथाभावी सामाजिक सञ्जाल चलाउन नपाउने भएका छन्। आधिकारिक सूचना चुहावट रोक्न प्रतिबन्ध लगाइएको बताइएको छ। र इजरायलले गाजा क्षेत्रमा गरेको हवाई हमलाबाट संयुक्त राष्ट्रसङ्घका 6 जना कर्मचारी सहित 34 जनाको मृत्यु भएको छ। मारिनेमा 6 बालबालिका र 19 महिला समेत रहेका छन्।